र मेरो जिज्ञासा चाहिँ के छ भने अब यो तथ्याङ्कगत हेर्दा पनि हाम्रो जनगणनाको हिसाबले अब लुम्बिनी प्रदेशमै धेरै छ, म पनि लुम्बिनी प्रदेशबाटै प्रतिनिधित्व गर्ने हुनाले, र दोस्रोमा चाहिँ सुदूरपश्चिम र तेस्रोमा चाहिँ मधेस प्रदेश। र एउटा जिज्ञासा के लाग्यो भने कार्यक्रमको जुन हजुरहरूले यहाँ प्रस्तुतिकरण गरिराख्दाखेरि हामीले जनसङ्ख्या बढी भएको आधारमा त्यो प्रदेशमा कुनै स्पेसिफिक कार्यक्रमहरू गऱ्यौँ कि गरेनौँ, प्राथमिकरण कि, किन जनसङ्ख्या जब त्यहाँ धेरै छ भने पक्कै पनि अब यहाँ देखिने रोग जुन अघि कुरा गर्नुभएको छ नि सिकल सेल एनिमियाको कुराहरूदेखि लिएर यो सिकल सेलको लागि पनि लुम्बिनी प्रदेशले पनि केही पहल गरेको मलाई थाहा छ। र त्यसको साथसाथै अब यो जुन के लाग्यो भने एउटा हामीले लगभग हजुरको अध्ययनको हिसाबले 13वटा विषयमा अध्ययन गरेका रहेछौँ, 6वटा त अहिले पनि प्रतिवेदन आउन बाँकी छ भन्नुभयो होइन। यो अध्ययन गरिराख्दाखेरि यसको डिसिमिनेसनका प्रक्रियाहरू हजुरहरूले कसरी कार्यक्रममा सम्बोधन गर्नुभएको छ? किनभने नेपालमा धेरै अध्ययन त हुन्छ होइन, तर त्यो नागरिकले थाहा पाउनु पर्ने र सिफारिस दिनुपर्नेमा पनि फाइन्डिङ के के भयो भनेर त्यो चाहिँ ग्याप छ कि धेरै आयोग अथवा धेरै कार्यक्रममा अध्ययन धेरै गरिरहेको हुन्छौँ, जबसम्म त्यो अध्ययनले हामीले त्यसलाई डिसिमिनेट गर्ने, त्यसलाई जानकारी दिने होइन, त्यसकोबाट बल्ल हामीले नीतिगत सुधारहरू गर्ने कुरामा चाहिँ ग्याप देखिन्छ। त्यसलाई के पहल गरेका छौँ, कार्यक्रमले सम्बोधन गरेको छ कि छैन? र यो हेरिराख्दा के लाग्यो भने खास गरी थारू समुदायमा अब यो तथ्याङ्कले पनि जस्तै डिसएग्रिगेटेड डाटा कि यो अलिकता खण्डीकृत डाटाहरू थारू समुदायमा कुन कुन पेसाहरू बढी चाहिँ हामी यो जहाँ जनसङ्ख्या बढी भएको प्रदेशमा गर्छौँ, त्यसले एउटा के हुन्छ भने अहिलेको सरकारले पनि रोजगार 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 काम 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 छ नि त। थारू समुदायमा त महत्त्वपूर्ण त के छ भने पर्यटनसँग जोडिएर अब अध्ययन गर्न जरुरी छ सुझावको लागि के, जस्तै अघि होमस्टेको कुराहरू गर्नुभयो, ह्यान्डिक्राफ्टको पनि त्यो अब रूपन्देही, अब म कपिलवस्तु नजिकै बस्छु, कति राम्रो त्यहाँ भनौँ न होइन, त्यो वनबाट उत्पादित सामानहरूको पनि ढकियाहरूदेखि लिएर एकदमै कुशको चकटीहरू हामी धेरै प्रवर्धन गरेको कि भनेपछि यो अलिकता उद्यमशीलता र आत्मनिर्भर बनाउनेतिर बरु अध्ययन गर्ने कि होइन, त्यसले त एउटा रोजगार सिर्जना गर्छ, आत्मनिर्भर बनाउँछ, त्यो विषयहरू अध्ययनमा देखिएन कि कतै पनि। अब यो संस्कृति बचाउने कुराहरूदेखि लिएर अर्को मुक्त कमैया र कमलरीको जुन छ नि, हामीले त मुक्त नै पार्ने भनेर त्यो सम्बन्धी पनि सिफारिस गरिएको अझै सरकारले नसुनेको भनेर आएको छ कि। अब यसलाई हजुरहरूले फलोअप कार्यक्रम कतिको राख्नुभयो त, एडभोकेसी कतिको गर्नुभयो, त्यो कुराहरू अलिक ग्याप भएको भएर अब हामी पनि प्रतिनिधि सभामा आयौँ नि त होइन, अहिले त अब 2-3 महिनै भइसक्यो, कम्तीमा एउटा प्री कन्सल्टेसन यो सिफारिस सम्बोधन भएको छैन, यसमा चाहिँ थारू आयोगले सम्बोधन अब गर्नको लागि प्रतिनिधि सभा सदस्यले यो भूमिका खेलिदिनुपर्छ भन्ने त कुनै पनि हजुरहरूले आह्वान गरेर हामी कार्यक्रममा समावेश भएनौँ। अब यो त समितिले नै, महिला सामाजिक मामिला समितिले बोलाएर हजुरहरूको कार्यक्रममा थाहा पायौँ होइन। त्यसले गर्दाखेरि अब यो जति पनि कार्यान्वयन नभएको के लाग्छ भने हामी बनाउँछौँ, अध्ययन गर्छौँ, राख्छौँ, तर सम्बन्धित ठाउँमा चाहिँ त्यसको फलोअप र एडभोकेसी हुँदैन कि। त्यो कारणले यो कुरामा पनि के छ भनेर मैले राख्न चाहेँ। अर्को यो सिकल सेल एनिमियाको हाम्रो सदनमा पनि धेरै कुरा उठेको छ, यहाँ पनि तपाईँहरूले तथ्याङ्कको हिसाबले अध्ययन पनि गर्नुभएको छ, तर यो कार्यान्वयन हुन नसकेको भनेपछि यसमा कुनै हजुरहरूले अध्ययन गरेकोमा बढी कुन प्रदेश र समुदायमा चाहिँ, अब थारूमा त थारू समुदायमै हुन्छ, यो एउटा हेरिडिटी वंशानुगतको कुराहरूमा यो टिपिकल त्यही समुदायमा हुने हो, तर कहाँ रहेछ त सङ्ख्या बढी भनेर एउटा फाइन्डिङ गरेपछि त्यहाँ विशेष अस्पताल पो चाहिने हो कि होइन, एनिमियाको लागि सम्बोधन गर्ने विशेष खालका कार्यक्रम पो चाहिने हो कि भनेर त तथ्याङ्कले भेरिफाई गर्नु पर्यो नि। त्यो केही अध्ययन छ भने त्यो पनि हजुरहरूले बताइदिन अनुरोध गरेँ। हस्।